पहिलो खेलमै नेपाल विजयी। दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 17 च्याम्पियनसिपमा नेपालले पहिलो खेलमै जित हात पार्न सफल भएको छ। नेपालले आयोजक श्रीलङ्कालाई 2-0ले पराजित गरेको छ। श्रीलङ्का यस खेलमा 10 खेलाडीमा सीमित भएको थियो। कोलम्बो स्थित कोलम्बो रेसकोर्स स्पोर्ट्स कम्प्लेक्समा भएको खेलमा जितसँगै नेपाल सेमिफाइनल पुग्न एक स्टेप अगाडि बढेको छ। यस खेलको दुवै गोल स्ट्राइकर समीर कुमारले गरेका हुन्। खेलको 27औं मिनेटमा मोहम्मद इफामले सेकेन्ड येल्लो कार्ड खाएर मैदान बाहिरिँदा श्रीलङ्का 10 खेलाडीमा सीमित भएको थियो। समीर कुमारले खेलको 45 मिनेट पछिको थप समयको दोस्रो मिनेटमा गोल गर्दा हाफ अगाडि नेपाल 1-0 को अग्रतामा रहन सफल भयो। सेकेन्ड हाफ पछिको खेलमा पनि 90 मिनेट पछिको थप समयको तेस्रो मिनेटमा समीर कुमारले नै गोल गरे र नेपालले खेल 2-0ले जित्न सफल भयो। नेपालले आफ्नो दोस्रो खेल बिहिबार बङ्गलादेशसँग खेल्नेछ। आज भारत र माल्दिभ्स अनि भुटान र पाकिस्तान बीच खेल हुनेछ।